Happy birthday to you, happy birthday to you, happy birthday dear Basmati, happy birthday to you. है ल, तिम्रो नाम बासमती केसी, मेरो नाम रवि लामिछाने, हामी साथी है त, हुन्छ? ल, तिमीले चिनेको छौ? ए ल, हामी साथी है त। तिमीले कसरी चिनेको मलाई ल भन नि त, कसरी चिन्यौ? ल युट्युबमा हेऱ्यौ, के भनेर आउँदो रहेछ युट्युबमा? रवि लामिछाने भनेर आउँदो रहेछ हो। ल, तिमी ठुलो मान्छे हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु है, असल हुनु है। पछि फेरि भेट्छु तिमीलाई है। तिम्रो बर्थडे आज? ल एकछिन है सबैले है त। तिम्रो नाम के भन्नु रे फेरि भन त? बासमती। सबै राम्रो छ सबैको, सबै ठाउँमा। म त अब अन्य उम्मेदवारहरूको हकमा पनि धेरै ठाउँमा, देशका धेरै ठाउँमा गइरहेको छु, जाँदै पनि छु। एकदमै उत्साह छ आम मतदातामा।
तपाईँहरूले अन्तिमसम्म रमेश खरेललाई मिलाउने प्रयास गर्नुभएको थियो भन्ने चर्चा आइरहेको थियो, अन्तत मिलाउन सफल हुनु भएन।
हो।
यो अब तपाईँहरूको प्रतिस्पर्धी रमेश खरेल हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ, यो बिचमा पुकार बमले नतिजा निकाल्ने आधार के रहन्छ?
अब यस्तो छ, अब यस्तो हुन्छ, हरेक उम्मेदवारहरूले आफ्नो ढङ्गले आफूलाई स्थापित गर्ने हो। आम नागरिकमा को कसरी भिजेको छ, आम नागरिक समक्ष जसले आफ्ना कुराहरू लिएर जान्छ उसले आम मतदातालाई कुन ढङ्गले आफ्ना प्रतिबद्धताहरूमा बढी कन्भिन्स गर्न सक्नुहुन्छ र उहाँहरू कसरी कोसँग बढी विश्वस्त हुनुहुन्छ भन्ने कुरा उम्मेदवारका हिसाबले, त्यो टिमका हिसाबले, एउटा सम्पूर्ण टिम हुन्छ। हामी एउटा 130 ठाउँमा चाहिँ हामी अहिले उम्मेदवारहरू लिएर गइरहेछौँ। यो सबै चिज उम्मेदवारहरूले आम मतदाताहरूले हेर्नुहुन्छ। हामीले सम्पूर्ण जिम्मा उहाँहरूलाई दिने हो। प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा लोकतन्त्रको सुन्दरता हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
जस्तो ठुला दलका शीर्ष नेताहरू व्यापारीहरूको माफियाहरूको चङ्गुलमा परे, त्यो कारणले गर्दा आम सर्वसाधारणको पहुँचबाट बाहिर भयो भनेर तपाईँले पटक पटक भन्नुहुन्थ्यो। हिजो मात्रै तपाईँको पार्टी कार्यालय अगाडि तपाईँलाई भेट्नकै लागि म 1 घन्टा पर्खेर बसेँ, तर तपाईँलाई भेट्न पाइनँ, होइन? यस कारणले गर्दा म एउटा सञ्चारकर्मीले तपाईँलाई भेट्न पाइनँ भने आम नागरिकले भोलिका दिनमा कसरी भेट्ने?
अब सञ्चारकर्मी र आम नागरिकको बिचमा सञ्चारकर्मीको रूपमा तपाईँको र मेरो भेट त सजिलै भयो, यहाँ छु भन्ने सधैँ थियो। हिजो तपाईँ आउनुहुन्छ भन्ने थाहा थिएन, मैले त्यो समय अरू कसैलाई छुट्याएको थिएँ। फेरि मैले उहाँलाई छुट्याएको समय तपाईँलाई दिएको भए उहाँले त्यही तपाईँको प्रश्न मैले गर्नुहुन्थ्यो। समय छुट्याएर त समय दिनु भएन भने भोलि के गर्नु होला भन्नु होला। त्यस कारणले तपाईँ आउनुहुन्छ भन्ने जानकारी भएको भए म अवश्य समय दिन्थेँ, मलाई थाहा थिएन, अपरझट तपाईँ हुनुहुँदो रहेछ। तर हामीले त्यसरी लिनु हुँदैन आम रूपमा।
जस्तो कि एउटा तपाईँलाई लाग्ने गरेको प्रश्न, आम नागरिकले सोध्ने गरेको प्रश्न के छ भने आफ्नो परिवार मिलाउन नसक्ने रवि लामिछानेले देशलाई कसरी मिलाउँछन् भन्ने प्रश्न
अगाडि बढौँ है, निषेचित क्षेत्र छ अरे, अगाडि बढौँ ल।
कसले भने परिवार मिलाएन भनेर प्रश्न त त्यसको जवाफ मैले धेरैचोटि दिइसकेँ।
छ। थुप्रै प्रश्नहरू छन्।
मिलाएन चाहिँ के मिलाइन र? मिलाइने चाहिँ के, नमिलाएको चाहिँ के छ र?
ठिक छ।
एउटा कुरो म भन्न धन्यवाद दिन आएँ।
ए हजुर,
म इजरायलबाट हजुरलाई सिधा कुरा जनतासँग हुँदाखेरि 23 एपिसोडमा कुरा गरेको थिएँ, याद छ होला हजुरलाई कि छैन होला?
ए हो, तपाईँलाई एउटा एउटा मान्छेले तपाईँको पैसा खाइदिएको
इन्जिनियरले पैसा खाएको थियो, हजुरसँग कुरा गर्ने बित्तिकै
ल,
दियो
भोलिपल्ट बोलाएर उसले पैसा जिम्मा लगाएको थियो कि। त्यही भएर
गरे।
अनि
धेरै धेरै धन्यवाद।
यो देशमा गऱ्यो भने हुन्छ कि त्यही हो, गरिदिँदैन मात्रै हो, सबै हुन्छ।
हुँदो रहेछ, हुँदो गर्नै नपर्ने कि।
पहिलो दिनबाट हाम्रो अभियानमा
गऱ्यो भने भइहाल्छ, गर्ने भने काम गर्नु त आयो भइहाल्छ।
मैले अस्ति त्यो टुडी खेलमा भेट्न धेरै कोसिस गरेँ तर सकिनँ त्यहाँ क्या, धेरै नै उ लागेको थियो।
खुसी लाग्यो तपाईँलाई पाएँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी भनेपछि रवि सरले एकदमै राम्रो काम गरिदिनु भयो हजुरको लागि है।
होइन, धेरै राम्रो काम गर्नुभएको उहाँले, मेरो मात्रै होइन, कति विदेशमा बिजोग भएका चेलीहरूलाई फर्काउनु भएको छ उहाँले। हामी विदेशमा बसेका मान्छेले सबै हेरेका छौँ, कति रुएका छन्, कति चिच्याएका छन्। एउटा पत्रकार हुँदासम्म उहाँले त्यति गर्नुभयो भने अब भोलि गएर उहाँ सांसदमा पुग्नुभयो भने त उहाँले देशलाई नै पलट पारिदिनुहुन्छ के। त्यही भएर चाहिँ रवि लामिछानेको हामी सबै एक ग्रुप छौँ होइन, सबैजना।
के छ भोट जान्छ यसपालि रवि सरको?
मेरो त पक्का, म त डाइरेक्टै भन्छु, मेरो भोट जान्छ पुकार सरलाई।
जो उम्मेदवारका नि हामी त हेर्नु अब 60-65 वर्ष भइसक्यौँ, यस्ता चुनाव कति भोगिसक्यौँ हामीले।
अँ हो,
तपाईँहरू अहिले भोट माग्नलाई एउटा हरेक उद्देश्य लिएर हिँड्नुहुन्छ, त्यो कुर्सीमा पुगेपछि केही गर्नुहुन्न तपाईँले, कसैले गरेको छैन,
अहिले गरेनन् अहिलेसम्म, अब नि गर्दैनन् त बा। अरे ल हेर्नुहोस्, मलाई पनि त्यही विश्वास नगरेर निस्केर हिँडेको आफै।
गर्दैनन्, हामीलाई विश्वास छैन,
उनीहरूलाई विश्वास लागेन, तपाईँलाई जस्तै मलाई पनि विश्वासै लागेन।
हजुर। त्यो कुर्सीमा पुगेपछि जुन नेता नि त्यस्तै हुने, त्यो कुर्सी नै त्यस्तो हो।
के भएछ त्यो कुर्सी, त्यसलाई फाल्नु पऱ्यो अब। ल चेन्ज गर्ने योपालि, त्यो कुर्सी चेन्ज गर्नु पऱ्यो योपालि।
तपाईँ एकजना गएर त्यो कुर्सी चेन्ज हुनेवाला छैन सर, के गर्नु?
कहाँ एकजना जाने, एकजना मात्र नि धेरै जाने।
त्यो मुठीमा अर्कैको लकम छ।
म एउटा हजुरलाई भनौँ है त, 30 सेकेन्ड धेरै भन्दिनँ।
भन्नुहोस् न हजुर। एक
यस्तै हामीलाई यस्तो भएको छ कि यो देश केही हुँदै हुँदैन, सक्दै सकिँदैन, चरम निराशा बनाइएको छ अहिले।
हजुर हजुर, हो त्यो हामी निराशा भएर नि यो कुरो गर्दैछौँ हजुरलाई।
तर यस्तो हुँदैन, हुँदै नहुने चाहिँ हुँदैन, हुँदै नहुने हुँदैन।
हाम्रो तर्फबाट हामी इमान्दार कोसिस गर्छौँ, इमान्दार भएर कोसिस गर्छौँ, जे गर्छौँ हजुरको अगाडि गर्छौँ।
हजुर,
यो निराशा हामीमा पनि थियो। अनि हामी चाहिँ हामी राजनीति गरेका मान्छे होइन नि त, हामी आफ्नो क्षेत्रमा काम गरेको। हजुर जस्तै निराश भएर अब चाहिँ एउटा आशा दिन सकिन्छ कि भनेर हिम्मत आँट गऱ्यौँ।
यी फटा जति सबै त्यहाँबाट क्यान्सल नभएसम्म यो देश केही हुनेवाला छैन, केही हुनेवाला छैन सर।
त्यसको उपाय भोटै त हो नि, अरू केही छ र? भोट बाहेक केही छ र अर्को?
जस्तै तपाईँ एउटा अर्को एउटा चाहिँ गएर तपाईँले काम गरेर दिँदैनन्,
त्यही भएर सबैलाई जिताउनु पर्यो।
130 जना ठाउँ, 130 जना
सबैलाई दिँदैन सर।
कोसिस गर्छौँ बुवा, सकेसम्म गर्छौँ है बुवा, हामी कोसिस गर्छौँ।
देशैभरि, देशैभरि घन्टी है बुवा, विचार गर्नुहोस्
हामी पनि परिवर्तनको लागि सोच बनाएका छौँ। हामी बुढाहरूले पनि, अब युवकको त त्यसै हुने भयो।
एकदम। हजुर
हजुरको भावना म बुझ्छु, म त्यस्तै भावना बोकेर अब आफै केही गरौँ कि भनेर एउटा कोसिस त गर्नु पर्यो नि।
अहिले यही सोध्नुहोस् न, यो उसलाई बालेनलाई उसले आँटेको काम केही काम गर्न दिएका छैन अहिले,
हो हो, के गर हो त,
त्यो हामी नि बुझ्छौँ नि,
हजुर
हो हुन्छ
उसैका खुट्टा तानिरहेका छन्।
हजुर,
हुन्छ, कोसिस गरेपछि हुन्छ, एक दिन हुन्छ, अवश्य हुन्छ। हामीलाई विश्वास छ बुवा, हामी गर्छौँ,
हामीले चाहिँ भेट्दैनौँ सर। अब कुनै हाम्रा छोरा नातिले भेट्लान्, हामीले भेट्दैनौँ।
यसपालि विश्वास गर्नु पर्यो है।
सकेको कोसिस गऱ्यौँ।
परिवर्तन भएको हामीलाई
हस् बुवा,
हुन्छ
चाहिँ आश छैन।
बुवा लाग्यौँ।
ल बुवा, ल है,
हस् हस्,
हस् हस् हस्
तिहारको शुभकामना है त। ल
निराश नहुनुहोस् धेरै,
हस् हस्।
ल
कोसिस।
घन्टी चाहिँ अलिकति सानो भयो क्या, ठुलै ठुलै घन्टी 5 किलोको घन्टी टङ टङ बजाएर आउनु पर्यो।
कहाँ छ बजाउने हो नि त्यो भने थाहा छ, त्यसैभर हाम्रो जिताएर पठाउने हामी 5 किलो, हामी 100 500 किलो घन्टी बजाउँछौँ। त्यहाँ बाटो छोड्यो है, अरूलाई गर्नु हुँदैन हामीले।
नमस्ते दाइ, नमस्ते।
शुभकामना है।
घन्टीमा है यसपालि।
उम्मेदवार उम्मेदवार है, उम्मेदवार। ल चेन्ज है, चेन्ज बाटो। नमस्ते हजुर, नमस्ते,
आउनु त, आऊ आऊ।
नमस्कार।
यसपालि घन्टीमा है दाइ। दाइ थाहा छ, उहाँ हाम्रो यतै कलेज।
यहाँतिर पहिला नि तपाईँ भइसकेको छैन?
यो मेरो कलेज
ए ल ल, अलिक साथीहरू अलिकति
साथीहरू अलिकता अगाडि गइदिनुहोस्
घन्टी चुनाव चिन्ह लिएर बस्नुभएको छ। सबै हाम्रो उम्मेदवारहरू हामीले छानेर चुनेर पठाएको छौँ। अब तपाईँहरूको जिम्मा, हामी गर्ने हामी गर्छौँ, तपाईँले गर्ने तपाईँले गर्नुहोला। तिहारको शुभकामना सबैलाई है। उहाँ मुसु मुसु हाँसिरहनु भएको छ, घन्टी नै हो भन्ने छ। योपालि त घन्टी नै हो नि, होइन? नमस्ते नमस्ते। घन्टी है, घन्टी यसपटक है, घन्टी।
माथि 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 माथि
क्यामेरा भिड अलिक ल है, युथहरूले रोजेको त अब चेन्ज हो नि होइन, रेडी हो, हामी पनि रेडी है।
दायाँ बायाँ मान्छेलाई चाहिँ हामीले बोल्न पाउनु पऱ्यो कि, त्यो मिलाइदिनु न।
ल पुकार बम हाम्रो यहाँको उम्मेदवार, यहाँको एक नम्बरको उम्मेदवार हुनुहुन्छ है।
ल हस्, पुकार है है त। ल
ल हस् हस्, मलाई खोज्नुभयो जस्तो लाग्यो। हो, यहीँ छु, अगाडि छु तपाईँको।
क्षेत्र नम्बर कहीँ
म उम्मेदवार पुकार बम है।
उहाँ मेरो उम्मेदवार, उहाँ यहाँबाट उठ्नु भएको छ।
हजुर हजुर हजुर, हो नि हो नि, हो हो हजुर,
के गरेको छ हाम्रो बहिनीसित?
ल
हो हो हजुर, कल्पना कल्पना हो
यहाँ पढेर म
हो, म ज्वाइँ साहब हजुर,
मैले खोजिराखेको त हाम्रो
म हजुर।
बुवा, यसबाट घन्टी हो। हजुरहरूले परिवर्तन गर्नुपर्छ भन्नुभयो हो नि, गर्नुपर्छ नि होइन?
बहिनीलाई थाहा छ
हामी तयार छौँ। हस्, हामी अब तयार छौँ बुवा।
ल घन्टीमा घन्टी सम्झिनु पऱ्यो है त।
बुवालाई सोध्नु कस्तो छु म।
चाहिँ लड्नु पाएको मान्छे म हो। फर्स्ट टाइम टिचर पनि तपाईँलाई देखेर मैले गर्दैछु। एकपल्ट सल्यान जसरी आउनु, राप्ती राजमार्ग हेरेर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन।
हस्,
त्यहाँ मैले धेरैपटक मैले मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा है।
मलाई थाहा छ, म
म विद्यार्थी पनि मैले आफ्नै एसएलसी 2059 सालमा एसएलसी दिने बेला त्यही बाटोमा म पनि घाइते भएको मान्छे हो साइन्सको दिनमा है। त्यहाँनिर एकपटक आउनु है, तपाईँलाई के गर्नुपर्छ हामी गर्न रेडी छौँ है।
देशैभरि गएको मान्छे हो पहिला पनि। म आउँदैछु, हर ठाउँमा जाने प्रयासमा छु म। आफै पनि उम्मेदवार, मसँग पुकार बम जस्ता साथीहरू हुनुहुन्छ। 130 जना हामीले उठाएको छौँ 4 महिनाभित्र। योग्य सक्षम यस्तै मान्छेहरू लिएर हामी आएछौँ।
तर तपाईँलाई मैले दाङमा पनि भेट्न खोजेको थिएँ तर सकिनँ। मेरो पनि मम्मीको किडनीको अपरेसन थियो, त्यही भएर म नसकेको कारणले आउनु।
कस्तो छ अहिले मम्मीलाई ठिक छ अहिले?
तपाईँको लागि के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ है, हामीले गर्न रेडी छौँ।
हस्, thank you. हाम्रो आधार नै तपाईँहरू जस्तो, हाम्रो आधार नै तपाईँहरू जस्तो युवा हो, हामी गर्छौँ।
ल सल्यानमा एकपटक आउनु, म तपाईँको लागि ल ओके thank you.
हस्, तपाईँको अपेक्षा खेर जाँदैन, यति चाहिँ भन्छु है। हस् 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 हस्, धन्यवाद। हामीसँग त एउटा भोट मात्र छ नि, बाँकी तपाईँको गने हो। हामीले तपाईँको भोट गनेर मात्र हामीले आश गरेका छौँ।
हस् त, शुभकामना है तिहारको शुभकामना
यो यङ केटाहरूलाई चुनाव चिन्ह घन्टी हो।
है। ल हस्, धन्यवाद। ल हस् न है, ल शुभकामना तिहारको हजुर।
आइसक्नु भएको छ। अब घन्टी चुनाव चिन्हमा मतदान गरी घन्टीका उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउँ। अब घन्टीमा
घन्टी है।
धेरैलाई हेरौँ धेरै पटक, पुकारलाई हेरौँ यस पटक, धेरैलाई हेरौँ धेरै पटक, पुकारलाई हेरौँ यस पटक। घन्टीमा पुकार, घर घरमा पुकार, घर घरमा पुकार, घर घरमा पुकार। युवा सर्छ, युवा सर्छ,
घन्टीमा है, एकचोटि घन्टी है त।
युवा सर्छ, युवा सर्छ, घर घरको पुकार, घर घरमा पुकार। आदरणीय टोलवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम यहाँमाझ आइसक्नु भएको छ। पुकार बम र रवि लामिछाने यहाँमाझ आइसक्नु भएको छ। अब घन्टी चुनाव चिन्हमा मतदान गरी घन्टीमा उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउँ। अब घन्टीमा
ल भोट हो, ल पुकारजी यहाँ हुनुहुन्छ है, उहाँलाई जिताउने म खरिदार पहल गर्छु
अस्ति
अहिले चलेकै छ यो हिउँ हावासँगै बग्ने हो क्या।
होइन। हस् हस् हस्, चितवनमा भेटौँ न तपाईँसँग।
हस्, शुभकामना बुवा, नमस्कार। घन्टीमा है, यसपालि घन्टीमा।
हस् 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 हस्, हजुरको आशीर्वाद योपालि केही गर्छौँ हामी, योपालि लागेका छौँ हामी।
फुलोस् भाइ, आशीर्वाद लाओस्, राम्रो होस् मेरो भाइ, देशको विकास होस् मेरो भाइ, राम्रो होस्, हाम्रा छोराहरूले छाती फुटाएर हिँड्न पाउनु यो नेपालमा।
ल फुल दिने रे,
ल हस् हस्, हजुरको जय होस्।
को आउनुभएको छ?
सबैलाई भनिदिनुहोस् है, सबैलाई भनिदिनुहोस्
सबैलाई राम्रो होस्, हाम्रा छोरा छोरी सबैले हिँड्दा डुल्दा पढ्दा घर नआइन्जेल मुटु थरथर थरथर हुनुपर्छ हामीलाई, हो कि भन्नु त?
हस्,
घन्टीमा है।
आराम हुन्छ, आराम हजुर।
हजुर, हाम्रो तपाईँको पाहुना हाम्रो तर्फबाट।
हस् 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 हस्, धेरै धेरै हाम्रो यहाँको उम्मेदवार, हाम्रो यहाँको उम्मेदवार पुकारजी हुनुहुन्छ।
है सधैँ पुकार बम।
ए पुकारजी हो?
हजुर, अस्ति पनि आयो यो ठाउँमा आएको,
हो, म चितवनमा उठेको छु नि, यहाँबाट चाहिँ उहाँ उठ्नु भएको छ,
हजुर हजुर हजुर,
क्षेत्र नम्बर 1 मा।
अरू पनि थुप्रै हुनुहुन्छ।
सबैलाई भनिदिनु है ल।
क्षेत्र नम्बर 1मा होइन?
हो,
हजुर हजुर, यही ठाउँमा, हजुरकै ठाउँमा, प्रत्यक्षमा, हजुर
तपाईँ ऊ प्रत्यक्षमा हो कि उसमा?
प्रत्यक्ष।
प्रत्यक्षमा है।
प्रत्यक्षमा ल
हो,
हजुर हस्, अस्ति पनि आएको थियो हामी।
ल,
हस्, धन्यवाद।
हस्, फेरि भेटौँला।
हजुरलाई भेट्दाखेरि कति खुसी लाग्छ के?
धन्यवाद, मलाई पनि खुसी लाग्यो अब।
हजुरले चाहिँ कति उद्धार गर्नुभयो, के के गर्नुभयो, यो जनताको लागि कति गर्नुभयो, त्यही भएर जनताको मन जित्नु भएछ हजुरले।
हो हो, त्यही भएर।
हजुर कन्फर्म, उहाँ पनि कन्फर्म।
हस् हस् हजुर, हस् हस्, धन्यवाद।
यात्राबाट
हस् हस् हस्, नमस्कार हजुर।
मेरो कसैले नम्बर लेख्ने कोही छन्?
उहाँको नम्बर।
ल मेरो नम्बर।
घन्टीमा है, तिहारको शुभकामना हजुरहरूलाई बुवा, नमस्कार।
योभन्दा त्यहीँ जान बेस्ट हुन्छ।
जाउँ, होइन त्यो अब रुख जे भएछ त्यही आउनु।
क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम र
घन्टीमा है, यसपालि देशैभरि जुनसुकै ठाउँ भए पनि। ल शुभकामना, तिहारको शुभकामना।
आराम हजुर, मलाई हजुर माया गरेर दिनुभयो, यो फुल मैले हजुरलाई दिएँ अहिले।
शुभकामना है। ल हस्, धन्यवाद। यसरी नै अगाडि बढ्दै जानु, बढिरहनु पर्छ एकदम, पछाडि हट्ने कुरो होइन है।
जाने हो योपालि अब होइन। हस् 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 हस्, घन्टी चुनाव चिन्ह
ल हस्, यो ठाउँको उम्मेदवार पुकार बम है, सबैलाई भनिदिनु होला है त। ल
देख्नु भएको छ। अब उम्मेदवार पुकार बम यो ठाउँमा हाम्रो उम्मेदवार, हाम्रो टिमको मान्छे, हामी सँगै अगाडि जाँदैछौँ।
हाम्रो पुकार, हाम्रो कोटा आइसक्यो है।
अब हजुरहरूको मद्दत हस्, केही परिवर्तन गर्ने हाम्रो अठोट छ योपालि। हो हजुर, हस्
तर दिन्छु पनि।
हुन्छ हुन्छ है, तिहारको शुभकामना छ है त।
हस्, हजुरको आशीर्वाद, हजुरको माया। हस् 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 हस्, उहाँले हाल्नुहुन्छ।
देशैभरि है।
हस् हस् है त, ल तिहारको शुभकामना है तपाईँलाई।
ल हस्,
हस्
यो
ल आउनु, फोटो खिच्दै।
फोटो खिच्नुहोस्, केही भन्न मन छ भने भन्नुहोस्।
ल ल, केही छैन।
भन्नुहोस्, केही सल्लाह सुझाव दिन मन छ भने नि दिनुहोस्।
हस् हस्, घन्टी भनेकै मै हो है अहिले, घन्टीबाट हालेपछि मैला आइपुग्छ। भयो, रेडी भयो। ल आउनु, ल आउनुहोस्। हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ है, पुकार बम यहाँको एक नम्बरको उम्मेदवार उहाँ हो। आयो, ल उतापट्टिको आयो। ए ल, केही छैन, केही छैन। यो भिडियो बनेको हो टिकटकमा होइन त। ल यो टिकटक भाइरल।
नमस्ते नमस्ते हजुर। ल पुकार बम है, क्षेत्र नम्बर 1।
हाम्रो उम्मेदवार है पुकार बम यहाँको उम्मेदवार, तपाईँहरूले भोट हाल्नेवाला हो यहाँ। हामी कहाँ आइपुग्छ त्यो सबै भोट।
ल हस्, घन्टीमा देशैभरि घन्टी है।
घन्टी
लामा हजुर पनि आउनु आउनु आउनु।
आउनुहोस्।
ल ल,
आज लक्ष्मी पूजाको दिन कस्तो साइड,
त्यही त, साइड पऱ्यो, साइड पऱ्यो।
अब लक्ष्मीहरू हजुरहरू है, हजुरहरू लक्ष्मी। हस् ल यो पनि समातेर ल।
एकदम हजुरहरूकै पार्टी हो।
हस् हस्, धन्यवाद।
ल हस् ल एकदम
ल जित्नुपर्छ है।
जसरी पनि हजुरहरूले साथ दिनु पर्यो, हामी तयार, हामी तयार भएर छौँ यसपालि तयार हो।
एकदम है दिदी, ल है त, ल शुभकामना, तिहारको शुभकामना।
ल हाम्रो दाइ पनि खिचिदिनुहोस् यतापट्टि, ल तपाईँले खिचिदिनु पऱ्यो अब यहाँ।
ल ल ल
ल हामी दाजुभाइ होइन, मास्क यसो निकाल्ने कि अनुहार हेरौँ न। ल अब चिने नि त।
मेरो क्यामेरा कहाँ भाग्यो?
ल
ल ल हुन्छ, ल दाइ है, ल दाइ,
है घन्टीमा
खिचौँ न पकाउनु, हामी सरले खिच्नु पऱ्यो नि होइन?
खिच्नु पऱ्यो, हात मिलाएर खिच्ने कि पऱ्यो नि,
सरलाई फुल सपोर्ट गर्नु पऱ्यो।
जसरी पनि गर्नु पऱ्यो। घन्टी
देशैभरि खन्डी, देशैभरि देशैभरि
त्यसै गरी घन्टी, तर घन्टी चाहिँ अलिकति सानो भयो क्या, ठुलै ठुलै घन्टी 5 किलोको घन्टी टङ टङ बजाएर आउनु पऱ्यो।
कहाँ छ बजाउने हो नि त्यो भने थाहा छ। त्यसै भएर हाम्रो जिताएर पठाउने हामी 5 किलो हो, हामी 100 500 किलो घन्टी बजाउँछौँ।
ए ल
Thank you, thank you है, सपोर्ट होस् है। यो ल है त, 1 भोट, 2 भोट, 3 भोट, 4 भोट, 5 भोट, 6 भोट भित्र पनि छ।
हुन्छ हुन्छ हस्। है शुभकामना हजुरलाई। नमस्ते।
उता 8-9 पनि देखिन थाल्यो।
ल ब्रदर है, ह्याप्पी तिहार हजुरलाई। नमस्ते हजुर, घन्टीमा है यसपालि। नमस्ते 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 सबैलाई नमस्ते, ह्याप्पी तिहार हजुरलाई।
नमस्ते,
उता माथि पनि सबैलाई घन्टीमा है।
ढुक्क है हामी।
अलिक छिटो जाउँ ल, आज म मेरो घरमा गइकन
ए तिमीहरू कोसित कुरा गर्छौ
अगाडि बढ, अगाडि अगाडि, तिमी छेकियौ।
के छ के छ
सबैजना? ल अब यो चुनावको हो नि त, यो त यो यस्तोमा फेरि केटाकेटीहरू हिँड्नु हुँदैन, तिमीहरू घर बस्छ है, तिमीहरूलाई यस्तोमा सहभागी गराउन पाइँदैन के है
रवि दाई है,
हामी भोलि पर्सि।
बाबु है। ल ल जाऊ, देउसी भाइले खेल्ने पछि है।
रवि दाई पुकार है। ल ह्याप्पी तिहार बाबु, happy Tihar.
Happy Tihar, bye bye.
अब स्वतन्त्रलाई
अब यो पालि स्वतन्त्रलाई भन्दा पनि यो पार्टीहरूलाई त असफलै बनाउनुपर्छ हामीले, होइन? यो पार्टीहरूले त देश त तपाईँको बर्बादै गरिसके एक प्रकारले भन्ने हो भने। अरबौँ रुपियाँ भ्रष्टाचार यो चाहिँ भनौँ न, यो संहिताको कारण चाहिँ तपाईँको चाहिँ 20% बजेट तपाईँको संहितामा खर्च भइरहेछ, तलदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार छ तपाईँको चाहिँ। आज हरेकमा मूल्यवृद्धि भइसक्यो तपाईँको चाहिँ, मूल्यवृद्धि भएर गरिब जनताको ढाड सेकिरहेछन्। जनतामा यस्तो निराशा छाएको छ कि अब भन्न पनि के भनौँ, देश यस्तो हुनुभन्दा बरु भारतमा लियोस्, यस्तो यस्तो त हुँदैन, नर्क जस्तो त भइसक्यो, गाडी चढ्न पाउँछ त्यति मान्छे त्यति बिग्रिसक्यो क्या मान्छेको दिमाग। अब यसको लागि हामी सबै जागरुक हुनुपर्छ र जागरुक भएर एकचोटि पुरै क्रान्ति गरेर चाहिँ यस भनौँ न मुख्य भन्ने प्रदेश खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, होइन, मुख्य मुख्य भनेको। र यो नेताहरूलाई फालेर चाहिँ एउटा नयाँ युवा वर्ग जुन छ नि, एउटा नयाँ भिजन भएको, जस्तै सागर ढकाल उठिरहनु भएको छ, होइन, उहाँ सागर ढकाल उता अक्सफोर्डमा पढेको मान्छे, होइन, उहाँ जस्तो एउटा युवाको भिजन भएको मान्छेलाई एकचोटि चान्स चाहिँ मेरो दिनुपर्छ भन्ने हो, पढे लेखेको मान्छेलाई। यी भ्रष्टाचारी नेताहरूबाट केही पनि हुनेवाला छैन,
सागर ढकालले त भनिरहनु भएको छ प्रधानमन्त्री हुन्छु भनेर, के सम्भव छ?
होइन। अब यी पुरानोहरूलाई जनताले बनाउन हुँदैन, जनताले चाहिँ अब के नयाँ विकल्प खोज्नुपर्छ के। यिनीहरूको भने के भयो भने तपाईँको चाहिँ यो चुनावमा तपाईँको जाने, गाउँ गाउँ जाने, मासु भात खुवाउने, होइन, यो करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने एउटा क्षेत्रमा, र त्यही जनताबाट 5 करोड चुनाव 10 करोड खर्च गरेको छ भने 20 करोड 30 करोड एउटा उठाउने, होइन, यो त जनतै यिनीहरूले चुसिरहेछन् के।
भनेपछि चाहिँ पार्टीप्रति चाहिँ अब अविश्वास
पार्टीप्रति होइन, अब जनताले स्वतन्त्र व्यक्ति भन्छु होइन, म चाहिँ पढाइलेखेको जो छ, जो एउटा भिजन छ, हर्क राई जस्तो भनौँ न, बालेन जस्तो नै भनौँ न, जो चाहिँ एउटा भिजन भएको मान्छे छ, जो एउटा पढाइलेखेको छ, पार्टीभन्दा पनि झ्यापझ्याप व्यक्तिलाई हाल्नु पऱ्यो क्या।
पार्टीमा रहेका मानिसहरू पनि धेरै अब बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ नि।
पार्टीमा बौद्धिक व्यक्तिहरू त छन्, पार्टीमा भएको बौद्धिक व्यक्तिहरू त छन्, तर उनीहरूले त पार्टीको निर्देशन अनुसार काम गर्नु पऱ्यो नि। पार्टीले भनेको मान्दिनँ भनेर भन्नै पाउँदैन नि उनीहरूले। जस्तै हामीले स्वर्णिम वाग्ले जस्तो मान्छेले टिकट पाएन नेपाली काङ्ग्रेसभित्र, अब एमालेभित्र हेरौँ हामीले भीमराव जस्तोले टिकट पाउनु भएन, अब ती बरु कमल थापाले पाउनुभयो, कोमल ओलीले, सर्वेन्द्र खनालले। अब पार्टीको कुरा के गरौँ, पार्टीमा त अध्यक्षले जे चाहे त्यही हुन्छ। नेपालको डेमोक्रेसी र बाहिरको संसारको अरू देशको डेमोक्रेसीलाई तुलना गर्न मिल्दैन नि। तपाईँ हामीले बेलायतमा हेरौँ, हामी बेलायतमा प्रधानमन्त्रीले काम गर्न नसकेको 46-47 दिनमा राजीनामा दिनु, के त्यो नेपालमा सम्भव छ? त्यस्तो खालको एउटा सिस्टम बसाल्नु पर्ने थियो हाम्रोमा, त्यो सिस्टम भएन के। नाम मात्रको संविधान छ, नाम मात्रको डेमोक्रेसी छ, तर यसले फङ्सन पनि गरेको छैन। यो त लथालिङ्ग नै छ देश त, अराजकताको भूमिमा देश फसिसकेको छ। अब जनताले एउटा क्रान्ति गर्नुपर्ने आवश्यकता छ। यो क्रान्ति होइन, चुनावबाट त केही पनि हुँदैन। चुनाव त पहिल्यैदेखि भएको भइछ। चुनावमा एउटा आउँछ अर्को आउँछ, मान्छेले सांसद किनबेचको हुन्छ, यहाँ सांसद किन्ने बेच्ने, सरकार बनाउने, भनौँ न, एउटा सांसदलाई 4-5 करोड दिएर किन्ने, सरकार बनाउने, खाने, लुट्ने, यो त पहिलेदेखि चलिरहेको। त्यही भएर देश यो अवस्थामा पुगेको।
पाकिस्तान कहाँ पुग्यो आज? पाकिस्तानको निर्वाचन आयोगले चाहिँ इमरान खान जसले बहुमत ल्याएर प्रधानमन्त्री भएको छ, उसले अकुत सम्पत्ति स्रोत खुलाएन भनेर उसलाई प्रधानमन्त्री बनाउन बन्देज लगाएको छ पाकिस्तानमा। मियाँ नवाज शरीफ भनौँ न, बहुमत उसले ल्याएको छ, तर अदालतले उसलाई भ्रष्टाचारी करार दिएर प्रधानमन्त्रीबाट हटाइदियो। बाहिरको सिस्टम बस्नु पऱ्यो क्या। यहाँ प्रचण्ड शेरेहरूले यिनीहरूले जे चाहे त्यही भइरहेछ। यहाँ त प्रचण्ड शेरबहादुर होइन, ओलीहरूले यिनीहरूले जे चाहे तिनजनाले बनायो, आफूले जे मन।